सो आजको लागि म काउबय बन्नेछु र एक्सपिरियन्स गर्नेछु काउबयको लाइफ। यति मात्र नभएर म यो गाई पालनमा काम पनि गर्नेछु र हेर्नेछु गाई पाल्न कतिको इजी छ र कतिको हार्ड छ।
So let's go. So अहिले म छु काउ फार्ममा। यो जुन ब्याक साइडमा काउ फार्म देखिराख्नु भएको छ, यही काउ फार्म हो जहाँ आज म एक्सपिरियन्स गर्नेछु काउबयको लाइफ। यो फार्म रहेको छ हाम्रो रमेश दाईको। नमस्कार रमेश दाई, अनि के छ त हालखबर?
ठिकै छ बाबु।
अनि के छ त? अनि आज म तपाईँको यो गाई फार्ममा एक्सपिरियन्स गर्न आएको छु, कतिको काउ बोयलाई सजिलो हुन्छ भनेर, अनि कतिको इजी हुन्छ कि हार्ड हुन्छ यो काउ फार्म?
बाबु त आफै गरेर हेर्न काम। यो घाँस खनार्ने मसिन, अब यो अरूले त हातले खाँच्छन्, थोरै गाई भएको ठाउँमा त बाबु, अब धेरैमा त सकिन्न, त्यही भएर मोटर छ, मोटर र पट्टाबाट काम गर्नुपर्छ।
अनि कति गाई राख्नु भएको छ हजुरले?
अहिले 6वटा माउ गाई छ, त्यसपछि बाछा बाछी गरेर 12वटा छ।
अनि यो सब तपाईँले आफै गर्नुहुन्छ होइन?
सब आफै हो।
ल त यहाँ मैले घाँस मात्रै होइन, अरू यो अर्को भुसाहरू पनि देखिरहेको छु। अनि यो के मिक्स गरेर खेलाउनु पर्ने हुन्छ?
यसमा मिक्स गरेर खुवाउनु पर्ने हुन्छ, घाँस मात्रै खुवाएर हुँदैन। हरियो घाँसले पानीको मात्रा र ऊ मात्रै बढ्ने हो। पेट भर्नको लागि के भन्छ सुक्खा घाँस चाहिन्छ कि, त्यस भएर
यो बिहान साँझ दुवै टाइम खेलाउनु पर्छ। सो अहिलेको हाम्रो फर्स्ट काम रहेको छ जुन यो तल भएको यिनी जुन घाँस मिक्स गरेर राख्नु भएको छ दाजुले, यो घाँसलाई हामीले फर्स्टमा भित्र जहाँ गाईले घाँस खान्छ त्यहाँ हामीले गाईलाई इन्टर गर्नुभन्दा पहिला हामीले राखिदिनु पर्ने हुन्छ। ल फर्स्ट काम हाम्रो भ्याइसकेको छ। हामीले यहाँ गाईले घाँस खाने ठाउँमा सबै घाँसहरू हामीले राखिदिइसकेको छौँ। घाँस मात्रै नभएर यो तोरीको पिना र हामीले पानीलाई पनि रिफिल गरिदिनु पर्ने हुन्छ गाईलाई इन्टर गर्नुभन्दा पहिला भित्र। घाँसलाई हामीले राखिसकेपछि अब हाम्रो सेकेन्ड काम छ गाई जुन बाहिर छन् त्यसलाई भित्र सार्ने। अहिले हान्न त हान्दैनन्
हान्दैन के बाबा, हान्दैन।
भन्नुभएको छ, यिनी गाईहरूले हान्दैनन्, त्यसैले यो गाईलाई म आफै फुगालेर एउटा गाई सार्ने छु होइन। जो सोझो छ यसमा, मलाई लागिरहेको छ यही सोझो छ हल्का फुल्का होइन, किनभने अघिदेखि शान्त बसेछ है, अनि त्यसैले म यसलाई सार्न लाग्छु होइन। डर पनि लागिरहेछ, बट एकचोटि म ट्राई गर्नेछु। जसलाई मैले सोझो मानिरहेको थिएँ त्यसले नै अहिले हरकत देखाइरहेको छ होइन। यसलाई अघि न दाइ हुँदासम्म यिनी गाईहरू शान्त थिए र अहिले म एक्लै यसलाई सार्न खोजेको, यिनी पुरा हरकत मसँग डराएर भागिरहेछ कि के गरेर भागिरहेछ है। तर म यो गाईलाई जसरी पनि लगेर जानु छ यहाँबाट। Let's try. जसलाई सोझो भने त्यो एकदमै फटा रहेछ। म अब यो सानो छ, यसलाई खोल्न गइरहेको छु। नान्नु है मलाई। रोक रोक। या फाइनली यता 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 गाईलाई हामीले खोलिसकेको छौँ। त्यसले दौडाइरहेको छ हामीलाई। यो गाई पनि फुस्केर गयो मसँग, बट यसलाई मैले भित्र ल्याइदिइसकेको छु। ल फाइनली यहाँ पुरै गाई हामीले सारिसकेको छौँ होइन। अब मेरो त फर्स्ट टाइम थियो, मलाई एकदमै गाह्रो लाग्यो, धन्नै हात चेपिसकेको थियो। अब उता गाईहरू छन् अनि गाईहरूको बाछाहरू यताहरू राखेको छ। जे भए पनि यो गाईले मलाई अब यसरी अब चिनिसकेको छ होइन गाइस, खाइरहेछ, अब यसरी मानिरहेछ भने यसले मलाई चिनिसकेको छ। सो अहिले अब हाम्रो थर्ड अनि लास्ट काम रहेको छ होइन, किनभने अहिले अब राति भइसकेको छ र लास्ट हाम्रो काम के छ भन्दाखेरि हामीले गाई दुहुनुपर्ने हुन्छ। र म त्यसमा नराम्रो छु, अभियसली कहिले दुहेको छैन भने त कहाँबाट आउनु, तर हाम्रो दाई हुनुहुन्छ जुन अनर हुनुहुन्छ यहाँको फार्मको, त्यसले गर्नुहुन्छ र त्यहीसँग म सिक्ने छु कसरी दुहुनेछन् भनेर होइन। र त्यसैले हामीले यहाँ अब यहाँ बाल्टी हामीले चारवटा बाल्टी राखिसकेको छौँ होइन। अब अहिले उहाँले आएर एक्सप्लेन गर्नुहुन्छ चारवटा बाल्टीमा हल्का पानी राखेर हामीले अब कतिवटा गाईलाई दुहुनुपर्ने छ भनेर। कतिवटा गाई दुहुनुपर्ने छ?
चारवटा बाबु, चारवटा।
चारवटा गाई दुहुनुपर्ने छ। त्यसैले चारवटा बाल्टी राख्नुपर्छ क्या होइन। त्यसैले अब let's see, अब ट्राई गरौँ लास्ट यो एक्सपिरियन्स होइन। हल्ला कम गर्नुपर्छ किन भनेपछि अब हामी नयाँ मान्छे आएपछि गाईहरू मान्छेले हल्का गाईहरूले दुध दिन्नन् होइन। त्यसैले सो अहिले हाम्रो दाइ अहिले उता जानुपर्छ, त्यो एकदमै हल्का डराउँछ अनि त्यो हल्का लडाइँ टाइपको हुन्छ, त्यसैले त्यो दिन्न। हामी लास्ट अहिले यता साइड यो कि योमा जसले गाई दिन्छ त्यसमा हामीले ट्राई गर्नेछ। ल अहिले गाइज हाम्रो फर्स्ट गाईबाट दुध हाम्रो निकालिसक्नु भएको छ। कति लिटरसम्म होला दाइ यो?
बाबु 2.5 लिटर।
2.5 लिटर। र अनि यो टोटल बिहान र साँझ गरेर गाईले कति लिटर दुध दिन्छ?
छैन आजभोलि धेरै छैन, 30-35 लिटर हुन्छ।
30-35 जान्छ र हल्का राम्रो त्यो भएपछि कति जान्छ होला?
राम्रो भने 50सम्म पनि जान्छ।
50सम्म पुग्दो रहेछ। र तिनटै गाई हाम्रो दाइले दुहिसक्नु भएको छ। फर्स्ट उता दुहुनुभयो, अनि के अरे दोस्रो अनि तेस्रो बिचमा दुहिसक्नु भएको छ। त्यहाँ हामी जान पाएनौँ किनभने यति धेरै गाईहरू यहाँ बिचमा छ। र लास्टमा जुन भनिरहेको थिएँ यहाँ आएपछि मैले हल्का पाउने छु कि जस्तो होइन, म तर डर लाग्छ, तर पनि यहाँ आउनुहोस् देखाउनु।
Don't try to apprehend him.
ल गाइज, अहिले हाम्रो यो चारवटा जुन बाल्टी छ त्यो एउटामा एउटा गाईले कम दिएर एउटा बाल्टीमा दुईवटा गरेर यहाँ टोटल पुरा दुध दुहिसक्नु भएको छ, चारवटै गाईको दुध दुहिसक्नु भएको छ। र एकदम नै आज जति मैले स्पेन्ड गरेँ यो फार्ममा, जति अनुभव लिएँ, जति एक्सपिरियन्स लिएँ मैले गाईले के खाने, खानेदेखि लिएर होइन कसरी दुहुने, के खेलाउने, कसरी केयर गर्ने, एकदम नै रमाइलो लाग्यो, एकदम नै मजा आयो आज जति एक्सपिरियन्स लिएँ मैले यो फार्ममा। र यदि तपाईँलाई पुरै 24 आवर फार्मको भिडियो चाहिएछ भने मलाई कमेन्ट गर्नु होला। आजको लागि यति नै। यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्नु छ, एक्सपेरिमेन्टदेखि लिएर च्यालेन्जिङ भिडियो हेर्नु छ भने, यदि तपाईँले फेसबुकमा हेरेकोमा छ भने च्यानललाई फलो गरिदिनु होला। यदि युट्युबमा हेरेकोमा छ भने अभियसली च्यानललाई सब्सक्राइब गरेर।